पाल्पाको रामपुरमा अवस्थित लक्ष्मीनारायण धर्मशाला गुठीको पुनर्निर्माण हुने भएसँगै शिलन्यास गरिएको छ। धार्मिक तथा ऐतिहासिक महत्त्व बोकेको रामपुर नगरपालिका 4 मा अवस्थित लक्ष्मीनारायण धर्मशालाको रामपुर नगरपालिका नगर प्रमुख रमणबहादुर थापाले शिलन्यास गर्नुभएको हो। विषम 1879मा साबिक रामपुर गाविस बस्ने समाजसेवी तुलसीराम रेग्मीद्वारा निर्मित लक्ष्मीनारायण धर्मशाला विषम 2072मा आएको भूकम्पका कारण क्षतिग्रस्त भएसँगै पुरातात्विक विभागको सिफारिस र पुनर्निर्माण प्राधिकरणबाट विनियोजित करिब 2,71,46,558 रुपैयाँ लागतमा पुरानै शैलीमा पुनर्निर्माण हुने भएको हो। कार्यक्रममा बोल्दै नगर प्रमुख रमणबहादुर थापाले पुर्खाले बनाएको उक्त धर्मशाला रामपुरको गहना रहेको बताउँदै ऐतिहासिक तथा धार्मिक महत्त्व बोकेका धरोहरहरूले हामीलाई सभ्यता संस्कार सिकाउन तथा अनुशासित बन्नमा समेत महत्त्वपूर्ण भूमिका खेल्ने र नगरलाई पहिचान दिने हुँदा धार्मिक तथा ऐतिहासिक धरोहरको संरक्षणमा नगर सदैव तत्पर रहने बताउनुभयो।
गुठी संस्थान निर्माण र यो धर्मशाला निर्माणको लागि हामीले देख्यौँ, ताम्रपत्रमा हेऱ्यौँ र यसको इतिहास हामीले पढ्यौँ र सुन्यौँ पनि। त्यसको लागि सुरुदेखि बडो मेहनत गर्नुहुने रेग्मी परिवारका तुलसीराम रेग्मी प्रति म हार्दिक श्रद्धा सुमन अर्पण गर्न चाहन्छु, उहाँप्रति सम्मान गर्न चाहन्छु र सम्पूर्ण रेग्मी परिवार अथवा यो संस्थालाई जन्माउन हुर्काउनको लागि र आज यहाँसम्म ल्याउनको लागि खट्नुहुने सबै रेग्मी परिवारका, गुठी संस्थानका र यी समुदायका सबै साथीहरूलाई विशेष धन्यवाद दिन चाहन्छु। कुरा उठिसकेका छ, धेरै कुराहरू उठिसकेका छ। मान्छेले दुनियाँमा सबैभन्दा पहिला सन्तोष लिन चाहन्छ, सुखी बन्न चाहन्छ। सुखी हामी कसरी बन्छौँ भने मनमा पिर भएन भने, कसैको हामीले डाह रिस गरिएन भने, आफूले आफूमा नै सन्तोष मान्यो भने त्यो मान्छे सुखी हुन्छ। त्यो सुखी बन्नको लागि हामीले के के कर्म गर्नुपर्छ। आफूले गरेको कर्मबाट उसले सन्तोष लिन सक्छ र ऊ सुखी हुन्छ, निरोगी हुन्छ। यही हो। आज कुरा उठिसकेको छ। हामीसँग विभिन्न विचारहरू, आस्थाहरू छन्, राजनीतिक विचार र आस्थाहरू छन्। त्यो आस्थाहरूले हामीलाई कहिलेकाहीँ डाहा दिन्छ, रिस ल्याउँछ, आवेग ल्याउँछ। एउटा व्यक्तिले अर्को व्यक्तिलाई देख्दा कता कता रिस उठ्ने, कता कता चित्त नबुझी चाहिँ हुने, केही पनि नभइकन। त्यो एउटा राजनीतिक स्वभाव। त्यत्रो स्वभावलाई परिवर्तन गर्नको लागि, त्यो स्वभावबाट सन्तुष्ट रहनको लागि हामी आध्यात्मिक बन्नुपर्छ। धर्म र आस्थाप्रति हामी चाहिँ रहियो भनेदेखि वास्तवमा हामी सन्तोष त्यहाँनिर बन्छौँ। त्यो विचार सबैभन्दा ठुलो विचार हो। धेरै विचारहरूभन्दा आध्यात्मिक विचारले हामीलाई सन्तोष दिलाउँछ, सुखी दिलाउँछ र समाजलाई अग्रगतिमा लानको लागि त्यो विचारले हामीलाई सिकाएको हुन्छ। त्यही विचारलाई अङ्गीकार गरेर अहिले कुरा उठ्यो। करिब करिब 1989 सालतिरको कुरा अहिले हामीलाई एउटा ऐतिहासिक भएको छ, एउटा इतिहास भएको छ। तैपनि हामीले त्यसलाई सम्झेका छौँ। त्यो बेलामा हेर्नुहोस् त, त्यो बेलामा अहिले जस्तो यी चाहिँ सञ्चारका माध्यमहरू थिएन, त्यस्तो किसिमको कनेक्टिभिटीहरू थिएन, यस्ता चाहिँ मतलब हामीसँग सडकका चाहिँ मतलब कनेक्टिभिटीहरू थिएनन्, सडकका चाहिँ मतलब सुविधा सम्पन्न सुविधाहरू थिएन। तथापि हामी विभिन्न कारणले गर्दा हाम्रो एउटा गन्तव्य बुटोलसम्म, त्यो बेला बटौली भनेर चिनिने बुटोलसम्मको जानको लागि तपाईँको लमजुङ, गोर्खा, तनहुँ, स्याङ्जाका मान्छेहरू ठाउँ ठाउँमा बास बस्दै नुन तेल गर्नको लागि र विभिन्न पेसा र व्यवसाय गर्नको लागि, कोही पढ्नको लागि, कोही जागिर खानको लागि र कोही चाहिँ मतलब आफ्नो खाद्यान्नहरू लिनको लागि। हामीलाई नै थाहा छ, हाम्रा बाउबाजेहरूले बुटोल गएर बटौली गएर नुन लिएर आएर बास बसेर आउँदै गरेको ठाउँ पनि यो ठाउँ रहेछ। यहाँबाट छेडुवा करङ भन्ने यस्ता यस्ता नाम हामीले पनि सुनेका थियौँ। त्यो बेला यस्ता पौवाहरू, पार्टीहरू, धर्मशालाहरू बडो आवश्यक थियो। आज मान्छे निकै सुखी भइसक्यो। भोलि यो पौवा बन्दैछ, धर्मशाला बन्दैछ, यहाँ मान्छे बस्छन् बस्दैनन् थाहा छैन, बाटो हिँड्ने बटुवाहरू बस्छन् बस्दैनन् थाहा छैन। तर यो ऐतिहासिक महत्त्व, यो अलौकिक चाहिँ मतलब एउटा धरोहर, वास्तवमा यसलाई जोगाउनुपर्छ। यसले हामीलाई संस्कार सिकाउँछ।
हाम्रो सभ्यतालाई जोगाउँछ। यो सभ्यतालाई जोगाउनको लागि, संस्कारलाई जोगाउनको लागि र हामीलाई केही सिकाउनको लागि पनि यस्ता कुराहरू आवश्यक छ। हामीलाई अनुशासित बनाउनको लागि हामी अनुशासनका कुरा गर्छौँ, ठुला ठुला कुराहरू गर्छौँ, तर हामीभित्र कुन किसिमको विचार, भावना, स्वभाव आफ्नो के छ त्यो हामीलाई थाहा छैन। तर हामीले अरूलाई दोष दिन्छौँ, अरूलाई गाली गर्छौँ। मैले के काम गरिरहेको छु, मेरो व्यक्तिगत आफ्ना स्वभावहरू कस्ता छन्, मलाई त्यो समाजले हेर्ने दृष्टिकोण के छ, मलाई मूल्याङ्कन कस्तो गरेका छन् भन्ने कुरा हामीले त्यति बुझ्न सक्दैनौँ।
कार्यक्रममा नगर उपप्रमुख विष्णुदेवी घिमिरे आचार्यले पुर्खाको चिनारी बचाउनु हाम्रो कर्तव्य रहेकोले नगर सहयोगका लागि सदैव तत्पर रहने प्रतिबद्धता व्यक्त गर्नुभयो।
बास बस्न मन लागिसके पछाडि बास बस्दै गर्दा यो ठाउँमा अब बास बस्ने केही चाहिँ छारीहरू बनाउन पर्छ र बल्ल यताबाट आउँदा यताबाट आउँदा बस्नलाई चाहिँ उपयुक्त हुन्छ, त्यहाँ पुगेर बास बस्ने भन्ने चाहिँ मनस्थिति पनि बन्छ भनेपछि उहाँहरूले त्यो सोच बनाउनु भयो। त्यो सोच बनाइसके पछाडि हिजो त्यो पार्टी बन्यो, सम्पन्न भयो। अझ सुरुमा त यो घिमिरे परिवारको पार्टी रहेछ, भन्नाले जग्गा रहेछ। त्यस पछाडि रेग्मी परिवारले समन्वय गरेर यो जग्गा किन्नुभएछ। किनिसके पछाडि उहाँहरूले फेरि अब के के भयो त्यहाँभित्र, बेचबिखन के के भयो त्यहाँभित्रका कुराहरू त्यो हामीलाई सबै थाहा हुने कुराहरू भएन र लालपूर्जा डोटेलजीहरूको नाममा रहेछ र अहिले उहाँहरूसँग समन्वय गरेर हामी यहाँ आइपुगेका छौँ र पार्टी फेरि अर्को बन्दैछ। हिजो तनहुँ स्याङ्जा हुँदै बागलुङ हुँदै आएर बास बस्ने ठाउँ, सबैजनाले खाना खाएर जाने ठाउँ, चोखो मुख नजाउँ भनेर त्यहाँ खानाहरू बनाइने खुवाउने ठाउँ र शिक्षा दीक्षा दिने ठाउँ पनि रहेछ। यहीँ पढाइराखेको विद्यार्थीहरूलाई माथि रामतुलसी भनेर त्यहाँ लैसकेर त्यहाँ त्यो विद्यालय स्थापना गरिया रहेछ। नानी सुरुमा यहीँबाटै भएको रहेछ। त्यो बेलामा पनि यहाँ स्कुल हुनपर्छ भनेर कन्सेप्ट ल्याउनु भएको रहेछ। मैले मृतक भइसक्नु भएको अग्रजहरूलाई पनि हार्दिक श्रद्धाञ्जली अर्पण गर्न चाहन्छु, किनभने उहाँहरूले ल्याएको शिक्षा दीक्षालाई अहिलेसम्म हामीले निरन्तरता दिन सकेका छौँ। हरेक कुराहरू काम गर्नलाई गाह्रो हुन्छ, सुरुमा आइसकेका सबै कुराहरू बनेर आएकोलाई केही गाह्रो हुँदैन, त्यसलाई समन्वय गर्न अत्यन्तै सहज हुन्छ। तर सुरुमा स्थापना गर्न जे पनि गाह्रो हुन्छ। त्यसले गर्दा हिजो नगरदेखि लिएर वडासम्म लिएर सबैजनाको बसाइले आज यो अब सम्पन्न हुन्छ, अब पक्कै पनि भन्ने लाग्छ, सम्पन्न गरेरै जानुहुन्छ होला। ठेकदार साहबले पनि अहिले भनिसक्नु भएको छ, बजेटका कुराहरू यहाँ लेखिएका छन्, सबैले देख्नु भएको छ। यसको इतिहास सबैका हात हातमा छन्। हिजो सेवा सेना संस्थाले पनि लागेर ठुलो काम गर्यो, यसलाई ठुलो सहकार्य गर्यो। हिजो उहाँहरूको बसाइले पनि यो अलिकति निचोडमा पुगेको, अलिकति धर्मलाई पनि जोडेर जाँदै गर्दा यस्ता पार्टी पौवाहरू छोड्न हुँदैन, यसलाई निरन्तरता दिनपर्छ। तपाईँले नि आफ्नो जग्गा भनेर ओग्न पाउनुहुन्न, तपाईँको पनि धर्म हो, दायित्व हो भनेर उहाँहरूले भनिसके पछाडि सबैले त्यही एकमुष्ट बोलीमा गएपछि यी कुराहरू आज भएका छन्। आज कुनै दललाई केही पनि नगरेर उहाँहरू आफ्नो नितान्त धर्मलाई लिएर काम गर्नुभएको छ। उहाँहरूलाई पनि हार्दिक बधाई दिन चाहन्छु म नगरको तर्फदेखि, म व्यक्तिगत तर्फदेखि उहाँहरूलाई यस्ता कामहरूमा अगाडि बढ्नका निम्ति मैले हार्दिक अनुरोध गर्दछु। यहाँ थुप्रै धर्मशास्त्रीहरू छन्, सबै ठाउँमा लोभ भएर बसेका छन्। हिजो भैँसी चर्दै गरेको ताल पोखरा आज त त्यस्तो बनेको छ, त्यो तपाईँ हामीले बनाएको हो भने अहिले यो 4 नम्बरको गुफादेखि लिएर राम मन्दिर लिएर रामघाट लिएर केलादी मन्दिर लिएर सीताकुण्डदेखि यहाँ हरेक मठ मन्दिरहरू छन्।
लक्ष्मीनारायण गुठी सञ्चालन समितिका अध्यक्ष बुद्धिप्रकाश रेग्मीले 2072 सालको भूकम्पले छियाछिया भएको धर्मशाला निर्माणका लागि नगरदेखि लिएर समाजसेवी तथा राजनैतिक दलहरूको निकै सहयोग रहेकोले बजेट पर्न सफल भएको बताउँदै 200 वर्ष पहिले सामाजिक सेवाका लागि हाम्रा पुर्खाले निर्माण गरेको संस्था संरक्षणमा युवा पुस्ताको कर्तव्य रहेको बताउँदै सोही स्थानमा लक्ष्मीनारायण गुठी सङ्ग्रहालय समेत बनाउने जनाउनुभयो।
गर्ने छैनौँ र यहाँ चाहिँ नगरपालिकाबाट पनि बेला बेलामा चाहिँ यहाँ चाहिँ निर्णयहरू भएका छन्, तर गुठीको जग्गामा बसोबास गर्ने आस्था कति पनि नतिर्ने, अझ प्रमाणै नभएका मान्छेहरूले चाहिँ खेतीपाती गरेर एक रुपियाँ पनि यहाँ त संस्थालाई हुँदाखेरि संस्था लथालिङ्गै भएको छ। साँच्चै भन्ने हो भने 72 सालमा घनश्याम सर यहाँ चाहिँ कार्यकारी प्रमुख हुनुहुन्थ्यो, उहाँको पाला एउटा यस्तो सहमति भयो। 62 सालभन्दा अगाडि कुत नबुझाएका सबै मिना गर्ने, त्यसपछि चाहिँ नि बुझाउने भने भन्नुभयो, त्यो पनि स्वघोषणा गरेर मोयल घोषणा गर्ने।
भनेर भन्दाखेरि उहाँले चाहिँ के भन्नु भन्दाखेरि मोहीहरूले चाहिँ नि प्रति रोपनी वार्षिक 16 रुपियाँ, खर्यानको 4को, त्यसपछि 40 रुपियाँ, 80 रुपियाँ, 160 रुपियाँ भनेर उहाँले चाहिँ तोक्नुभयो। ठिक छ। त्यसपछि नगरपालिकाले चाहिँ नि बेला बेलामा कुछ समायोजन गर्ने 2-2 वर्षमा भनेर एउटा चाहिँ नि निर्णय पनि भएको छ। तर त्योभन्दा पनि उहाँले दिनुभएको छैन। मैले चाहिँ नि मेसाल धेरै कुरा गरिसक्नु भएको छ। हामी चाहिँ यो चाहिँ जग्गालाई व्यवस्थापन गर्ने पक्षमा हामी छौँ, किनभने धेरै वर्षमा बस्नु भएको छ, उहाँको नामसारी पनि भएको छैन। हामी संस्थाको रूपबाट हामी जे पनि गर्न तयार छौँ। र यहीँबाट मैले मेसालाई के भन्छु भन्दाखेरि 2100 रोपनी जग्गामध्ये 1000 रोपनी जग्गा चाहिँ नि दर्ता भएको छ। अहिले मैले भनिसकेँ 106 रोपनी यहाँ काँसदरीको खेत जगदन लक्ष्मीनारायण गुठी भनेर भएको छ, फिलबुक मात्रै छ। तर अरू सबै जग्गा चाहिँ नि जग्गा जाने लक्ष्मीनारायण गुठी मोही भनेर त्यहाँ बसोबास गर्नेको नाम छ। त्यसलाई अन्यथा केही पनि मानेका छैनौँ। जस अरू जग्गा पनि नाप नक्सा गर्न बाँकी छ। यसलाई चाहिँ नि व्यवस्थित गर्न सकियो भने रामपुरकै गहनाको रूपमा रहेको यसले पक्कै पनि सामाजिक क्षेत्रमा काम गर्न सक्छ। हुन पनि हाम्रा पूर्वले 200 वर्ष अगाडि सामाजिक हितको लागि आफ्नो जग्गा, भाइहरूको जग्गा र घिम्रे गोतामेसँग किनेको जग्गा भन्ने ताम्रपत्रको प्रमाण तपाईँहरूलाई मैले सबै त्यहाँ दिइसकेको छु, देखाइराखेको छ। हामीले दान गर्ने जग्गामा हामीलाई कुनै पनि रेग्मीहरूलाई यहाँ चाहिँ लोभ लाग्दो छैन। हामी लाखौँ रुपियाँ लगानी गर्न तयार छौँ, तर यहाँ हामीलाई कति पनि आशा छैन। यसलाई व्यवस्थित गरौँ, सामाजिक हितमा नै प्रयोग गरौँ भन्ने मैले चाहिँ नि भन्न चाहन्छु। र यो पार्टी भवनको बारेमा चाहिँ नि हामीले के भनेका छौँ भन्दा हाम्रो विधान पनि हाम्रो बनेको छ। त्यो विधानमा स्पष्ट यसलाई चाहिँ नि सङ्ग्रहालय, लक्ष्मीनारायण सङ्ग्रहालय, हाम्रो नाम मात्रै हामीलाई एउटा चाहिँ स्वार्थ छ, किन हाम्रो यो चाहिँ गुठीको नाम लक्ष्मीनारायण गुठी हुनाले लक्ष्मीनारायण सङ्ग्रहालय बनाउने भन्ने छ। यो चाहिँ नि सङ्ग्रहालयको व्यवस्था पनि हामी चाहिँ नि यहीँ वरिपरिका मान्छेलाई समिति बनाएर हस्तान्तरण गर्ने भनेर भनिएको छ। रामपुर नगरपालिकालाई हामीले के पनि भनेर लिखित रूपमा दिएका छौँ भन्दाखेरि यो गुठीको बारेमा रामपुर नगरपालिकाले जुनसुकै निर्णय गरे हामी त्यसलाई मान्छौँ भनेर हामीले पनि भनेका छौँ। यति कुरा गुठीको बारेमा भन्दै आज यो चाहिँ नि शिलान्यास समारोहमा आएर शिलान्यास गरिदिनु भएकोमा हाम्रा नगर प्रमुखज्यूलाई हार्दिक हार्दिक मैले धन्यवाद दिन चाहन्छु। विशिष्ट अतिथिज्यूहरूलाई पनि धन्यवाद दिन चाहन्छु। राजनीतिक पार्टीका प्रतिनिधिहरूलाई पनि धन्यवाद दिन चाहन्छु। निर्माण कम्पनीले पनि मलाई उहाँबाट चाहिँ नि फोन गर्नुभएको थियो, धर्म लामा र गगन मल्लजीले चाहिँ नि यो हामीले टाइममै काम सम्पन्न गर्छौँ भन्ने शुभकामना दिनुहोला भनेर भन्नुभएको थियो। र पुरातात्विक विभागबाट चाहिँ डिजी सरले र विष्णु वेदान्त पाठक विष्णु सरले र वरिष्ठ इन्जिनियरले पनि मलाई फोन गरेर शुभकामना सुनाइदिनुहोस् भनेर भन्नुभएको थियो। म उहाँहरूको शुभकामना पनि यहाँ चाहिँ नि भन्न चाहेँ। अर्को कुरा मैले के भन्न चाहेँ भन्दाखेरि रामघाटमा पनि 22 लाखको लगतमा मन्दिर चाहिँ बनेको थियो, त्यहाँ हामीले रेखदेख गरेका थियौँ र त्यहाँ बरु समिति बनाएका थिएनौँ। यहाँ त हामीले समिति बनाएका छौँ। यहाँ हामीले प्राविधिक इन्जिनियर अनि ठेकदार व्यवसायी र सबैले हामीले त्यहाँनिर प्रतिनिधिहरू हामीले एउटा समिति बनाएका छौँ। समितिले हेर्नेछ, सिङ्गो नगरपालिकाले हेर्नेछ, हामी संस्थागत रूपमा पनि हेर्नेछौँ। तपाईँ सबैले हेरेर यसलाई चाहिँ हामीले गुणस्तरयुक्त बनाउनेछौँ भन्ने यहाँलाई चाहिँ नि।
कार्यक्रममा प्रमुख प्रशासकीय अधिकृत हरिराम नागिला, नेपाली कंग्रेस नगर सभापति नेत्रप्रसाद भट्टराई, नेकपा एमाले नगर कमिटी इन्चार्ज राजु प्रसाद श्रेष्ठ, नेकपा माओवादी नेता जनकराज ढकाल लगायतले आफ्नो भनाइ राख्नु भएको थियो। 3 तला र 6 कोठा रहेको उक्त धर्मशालाको दायाँ र बायाँ बालापली थियो भने छानो झिङ्गटीले छाइएको थियो। झिङ्गटीको सट्टा जस्ता राखिने र अन्य स्वरूप पुरानै रहने गरी पुनर्निर्माणको जिम्मा एक वर्षमा सक्ने गरी श्री धर्म एस निर्माण सेवा प्रणालीले पाएको छ।